नमस्कार, म लक्ष्मी तिवारी। नेपाली भाषाको नियमित कक्षामा आज हामी कक्षा 6 को युक्ति सामु शक्ति टिक्दैन भन्ने कथाको सस्वरवाचन गर्नेछौँ। अब भने पाठतर्फ प्रवेश गरौँ है त। आज हामी युक्ति सामु शक्ति टिक्दैन भन्ने कथाको सस्वरवाचन गर्दैछौँ। हामी कुनै पनि पाठ पढ्दा अथवा कथा पढ्दा गति र यतिमा ख्याल गर्नुपर्ने हुन्छ। गति भन्नाले हामीले कतिको छिटो वाचन गर्दैछौँ भन्ने कुरा ख्याल गर्नुपर्छ। गति भनेको छिटो र यति भनेको विश्राम। हामीले धेरै छिटो पढ्दैमा पनि हामीले पढेको अत्यन्त राम्रो भयो भन्ने हुँदैन। हामीले ठिक्क गतिमा पढ्नुपर्छ। अब हामीले पढ्ने क्रममा कहाँनिर विश्राम लिने भन्ने कुरा ख्याल गर्नुपर्दछ। पूर्णविराम चिन्ह, अल्पविराम चिन्ह, त्यसै गरी अर्धविराम चिन्ह, प्रश्नवाचक चिन्ह, यस्ता चिन्हहरूको हामीले निकै ख्याल गर्नुपर्ने हुन्छ। अब पूर्णविराम भनेको यो चिन्हलाई पूर्णविराम भन्छ, अल्पविराम भनेको यस्तो चिन्ह, त्यसै गरी अर्धविराम, प्रश्नवाचक। हामीले पढ्दा यी चिन्हहरू कहाँ कहाँ छन् ती चिन्हहरूको ख्याल गरेर पढ्नुपर्ने हुन्छ। अब भने हामी युक्ति सामु शक्ति टिक्दैन भन्ने कथाको सस्वरवाचन गर्छौँ। सबै विद्यार्थी भाइ बहिनीहरूले पुस्तक हेरेर ध्यान दिनुहोला है त। युक्ति सामु शक्ति टिक्दैन। एउटा जंगलमा हात्तीहरूको ठूलो बथान थियो। हात्तीको बथानमा मत्ता, ढोई, मकुना, छावा गरी धेरै हात्तीहरू थिए। ती हात्तीको बथानको नाइके एउटा ठूलो मत्ता हात्ती थियो। साधारणतया मत्ता हात्तीका दुईवटा दारा र दाँत हुन्छन्। त्यस बथानको नाइके हात्तीका चारवटा दाँत थिए। त्यसैले त्यसको नाम चतुर्दन्त थियो। चतुर्दन्तले आफ्नो बथानको हेरचाह गर्थ्यो। उसले कुनै बाधा आइपरेमा समाधान निकाल्थ्यो। चतुर्दन्तको आदेश र अनुशासनमा सबै हात्ती बसेका थिए। नाइके चतुर्दन्त त्यति हिँडडुल गर्दैनथ्यो। ऊ घाँस खान केही बेर मात्र बाहिर जान्थ्यो। ऊ ठूलो सिमलको रुखमुनि बस्थ्यो। दिनभर चरेर आउने हात्तीहरूले उसलाई साँझमा सबै वृत्तान्त सुनाउँथे। त्यस जंगलमा कुनै बेला लामो समयसम्म पानी परेन। चर्को खडेरीले जंगलका रुखका पात सुक्न थाले। खोला नाला र तलाउको पानी घट्न थाल्यो। केही समयपछि वनको हरियाली हरायो। जताततै सुक्खा भयो। त्यसैले हात्तीको बथान खाने घाँसपात र पिउने पानी खोज्दै चारैतिर भौतारिन्थे, तर कतै घाँस पानी नपाएर निराश हुन्थे। हात्तीहरूले एक दिन साँझ चतुर्दन्तलाई भने, धेरै महिनादेखि पानी परेको छैन। खडेरीले हरियालीपूर्ण जंगल उजाड भइसक्यो। खोला, ताल, नदी सबै सुकिसके। पानीको तिर्खाले व्याकुल भएर हाम्रा धेरै छावा मरे। हामी पानीको तिर्खाले व्याकुल छौँ। तपाईँ नै हाम्रो नाइके हुनुहुन्छ। त्यसैले यो समस्याको समाधान खोज्नु पर्यो। पानी नभएको त्यस जंगलमा हाम्रो प्राण बच्न कठिन छ। त्यसैले पानी भएको अर्को जंगलतिर सर्ने पो हो कि? हात्तीहरूको कुरा सुनेपछि चतुर्दन्तले भन्यो, साँच्चै लामो खडेरीले हामीलाई सङ्कट परेको छ। मैले सबै तिमीहरूको कुरा सुने। पर्याप्त घाँसपात र कहिल्यै पानी नसुक्ने तलाउ वा नदी भएको ठाउँ नखोजी फुत्त पुरानो बास छोड्नु हुँदैन। आज धैर्य गर, म भोलि हामीलाई बस्न लायक जंगल पत्ता लगाउँछु। चतुर्दन्तको कुराले हात्तीहरू मनमा नै खुसी भए। सबै रातमा थकाइ मार्न लागे। चतुर्दन्तले भने, आफ्नो यत्रो ठुलो बथानलाई कहाँ सार्ने भन्ने कुराले चिन्तित भयो। रातको तेस्रो प्रहर बित्न लागेको थियो। टह टह जुन लागेका थिए। चतुर्दन्त जुरुक्क उठ्यो र एक्लै पूर्वतिर लम्कियो। झन्डै 4 किलोमिटर जति पर पुगेपछि चतुर्दन्तले चराचुरुङ्गीको चिरबिर आवाज सुन्यो। उसलाई बिहान भएछ भन्ने थाहा भयो। एकछिनमा सूर्य उदाए। त्यति बेला चतुर्दन्त अर्को घनघोर जंगलमा पुगिसकेको थियो। त्यो जंगलमा पातालगंगा नामको ठूलो तलाउ थियो। तलाउ धेरै गहिरो भएकोले त्यहाँ पानी कहिल्यै सुक्दैनथ्यो। छावा छँदा ऊ त्यहाँ हुर्केको थियो। मकुना हुँदा ऊ त्यहीँ बसेको थियो। दतार भएपछि पनि ऊ त्यही ठाउँमा बसेर उसले एउटी ढोई साथी ल्याएको थियो। त्यसपछि त ऊ बथानको नाइके भयो र बथानका साथमा अर्कै जंगलतर्फ लाग्यो। आज त्यही पुरानो ठाउँ पुग्दा ऊ दङ्ग थियो। लामो यात्राको थकाइ र तिर्खाले चतुर्दन्त पनि व्याकुल भएको थियो। उसले टन्न पानी पियो।
जंगलमा गएर पिपलका हाँगा भाँचेर पेटभरि खायो। त्यही जंगलमा बसाइँ सर्दा सजिलो हुन्छ भन्ने सोचेर ऊ पुरानो जंगलतिर फर्कियो। दिनभरको चर्को गर्मी र तिर्खाले प्याकप्याक्ती परेका हात्तीहरू चतुर्दन्तको बाटो हेर्दै थिए। साँझ पर्न लाग्दा चतुर्दन्तले परैबाट कराएर आफू आएको सूचना दियो। चतुर्दन्तको आवाजमा खुसीको सूचना मिसिएको थियो। हात्तीहरूले हतपत उठेर चतुर्दन्तको स्वागत गरे। सबै खुसीको समाचार सुन्न उत्सुक थिए। सिमलको रुखमा जिउ अडेस लगाएर चतुर्दन्तले भन्यो, साथी हो, भोलि नै हामी यो जंगल छोडेर पाताल गंगा भएको जंगलमा बसाइँ सर्छौँ। त्यहाँ सङ्लो र मिठो पानीको तलाउ छ। पातालबाट मूल फुटेकाले पानी पनि कहिल्यै सुक्दैन। वन पनि बाक्लो छ, घाँसपातको दुःख छैन। बरु दिउँसो हिँड्दा गर्मी हुन्छ, हाम्रा छाबा तिर्खाउँछन्। त्यसैले रातको तेस्रो प्रहरमा हामी हिँड्यौँ भने घाम नचिप्पिँदै त्यहाँ पुगिन्छ। रातको तेस्रो प्रहर सकिनासाथ सबै हात्ती उठे। चतुर्दन्तले एक दुई गर्दै हात्तीको संख्या गन्यो। जम्मा हात्तीहरू 413 रहेछन्। हामी पहिले 445 थियौँ, कसरी संख्या घट्यो भनी उसले सोध्यो। एउटा हात्तीले आएर खाने घाँस र पिउने पानी नभएर संख्या घटेको भन्यो। चतुर्दन्तले रिसाउँदै भन्यो, किन तिमीहरूले मलाई यो कुरा पहिले नै सुनाएनौ? ल, जे भयो भयो, अब हिँड, म घाँस र पानीको समस्या नहुने ठाउँमा पुर्याउँछु। हात्तीहरू चतुर्दन्तको पछि पछि लागे। घाम राम्ररी नचिप्पिँदै हात्तीको बथान पाताल गंगाको जंगलमा प्रवेश गर्यो। घना हरियो जंगल देखेर हात्तीहरू रमाए। चतुर्दन्तले पाताल गंगाको तलाउ देखायो। सबैले पानी पिए, जलविहार गरे र यात्राको थकाइ मेटिने गरी विश्राम गरे। हात्तीहरू आएपछि त्यस वनमा रहेका अन्य जन्तुहरूमा भने असर पर्न लाग्यो। मृगहरूले अलि पर आफ्नो बास गरे। चरायो, चित्तल, घोरल पनि अरूतिर नै जाने सुरसारमा थिए। त्यहाँ खरायोको समूह पनि बस्थ्यो। हात्तीका छाबा र मकुनाले मातिएर खरायोलाई सताउँथे। चौरमा छाबा लडीबुडी खेल्दा केही खरायोका बच्चा किचिएर पनि मरे। हात्तीको ठूलो समूहका सामु खरायोको के लाग्थ्यो र? खरायोहरू चुपचाप बसी कष्ट सहन बाध्य थिए। एक दिन खरायोहरूले सभा गरे। उनीहरू हात्तीको अत्याचारले दुःखी भएका थिए। हात्तीले वन उजाड पारे। यसले खरायोहरूलाई घाँस चर्न असजिलो भएको थियो। अलि टाढा गएर उनीहरूको गुजारा चलेको थियो। तर छाबा र मकुनाले आफ्ना बच्चा किचेर मारेकाले त्यो दुर्व्यवहार सहन नसकेर उनीहरू रिसाएका थिए। उनीहरूको पनि नाइके खरायो थियो। त्यसका कान अरूका भन्दा लामा थिए। त्यसैले उसको नाम लम्बकर्ण थियो। सभामा खरायोहरूले लम्बकर्णलाई बसाइँ सरेर आएका हात्तीले गरेको अत्याचारको बेलीविस्तार सुनाए। उनीहरूले नाइके लम्बकर्णलाई कि हात्ती भगाऊ कि नयाँ वासस्थान खोज भनी जोरदार माग गरे। सभापछि लम्बकर्णले आफै समस्याको समाधान गर्ने कुरा बतायो। सबै खरायो आआफ्ना बासतिर लागे। लम्बकर्ण भने गहिरो चिन्तामा पर्यो। त्यत्रा हात्तीले म फुच्चे खरायोले भनेको के सुन्लान् र अब के गर्ने भन्ने कुरा सोच्यो। त्यो रात ऊ निदाउन पनि सकेन। बिहानी पख जुरुक्क उठेर पाताल गंगाको किनारमा गएर पानी खायो। डिलमा बसेर कुनै जुक्ति निस्कन्छ कि भनेर सोच्दै थियो। उसले तलाउको पानीमा पूर्ण चन्द्रमा देख्यो। एकछिन आँखा चिम्लेर उसले सोच्यो। बुरुक बुरुक उफ्रिँदै लम्बकर्ण चतुर्दन्त बसेको ठाउँमा पुग्यो। उसले चतुर्दन्तलाई नमस्कार गर्यो र भन्यो, एउटा जरुरी सूचना छ, भनौँ। चतुर्दन्तले खरायोलाई निर्धक्कसँग कुरा गर्ने आज्ञा दियो। खरायोले यही मौकामा भन्यो, चतुर्दन्तजी, तपाईँका छाबाहरूले हाम्रा बच्चाहरूलाई दुःख दिए, कतिलाई किचिमिची पारे, हामी चर्ने घाँसे मैदान उजाड पारे। हामी हाम्रा अभिभावक चन्द्रदेवलाई यो उजुर हाल्दैछौँ। चन्द्र हिजो मात्र यहाँ आउनुभयो। उहाँ रिसाउनुभयो भने तपाईँहरूको सबै बथानलाई सिद्ध्याउनुहुन्छ। तपाईँहरूको कल्याणका निम्ति मैले पहिले नै यो सूचना दिएको हुँ। तपाईँहरू ठाउँ छोडेर अन्यत्र गए कल्याण होला, नत्र रिसाएका चन्द्रदेवले पानी खान जाँदा तलाउमा तानेर डुबाई मार्नेछन्। लम्बकर्णको कुरा चतुर्दन्तले सुन्न त सुन्यो, तर पत्याएन। उसले ओठ लेप्र्याउँदै, कहाँ छन् त तिम्रा चन्द्रदेव भनेर चतुर्दन्तले लम्बकर्णलाई सोध्यो। खरायोले फुर्तीसाथ भन्यो, उहाँ पातालगंगाको तलाउमा नै बस्नुभएको छ, नपत्याए हेर्न हिँड्नुहोस् न। चतुर्दन्त चन्द्रदेवलाई भेट्न चाहन्थ्यो। आकाशमा पूर्णिमाका जुन टह टह लागेका थिए। खरायोसँगै चतुर्दन्त पातालगंगाको डिलमा पुग्यो।
उसले डिलमा उभिएर तलाउतिर देखाउँदै चतुर्दन्तलाई भन्यो, ऊ हाम्रा अभिभावक चन्द्रदेव। हात्तीले पानीमा पूर्ण चन्द्र देख्यो। हात्ती मनमनै डरायो। उसकी आमा यही पाताल गङ्गामा एक दिन भाँसिएर मरेकी थिए। उसले त्यो घटना झलक्क सम्झियो। चतुर्दन्तले चन्द्रदेवसँग बोल्ने हिम्मत गरेन। ऊ खरायोसँग फर्कियो। भोलिपल्ट सबै हात्ती पाताल गङ्गाको जङ्गल छोडेर पहिलेकै जङ्गलतर्फ लुरु लुरु फर्के। हात्तीहरू लुरु लुरु फर्केको देखेर लम्बकर्ण जुङ्गामा ताउ लाउँदै हाँस्न थाल्यो। युक्ति सामु शक्ति टिक्दैन भनेको यही हो। हामीले आज युक्ति सामु शक्ति टिक्दैन भन्ने कथाको सस्वरवाचन गर्यौं। अब म तपाईहरुलाई गृह कार्य दिन्छु। त्यो गृह कार्य राम्रोसँग पुरा गर्नुपर्छ है। आजको गृह कार्य रहेको छ: 1, पाठलाई राम्ररी पढ। 2, आफूलाई कठिन लागेका शब्दहरू टिपोट गर। 3, कथाका मुख्य मुख्य घटनाहरू सिलसिला मिलाएर लेख। आशा गर्छु आजको कक्षामा तपाईहरुले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।